कान्छा र राई कान्छाले थापा कान्छालाई बङ्गुरको मासु खुवायो।
ए आमा, कत्रो आगो बलेको है, आगो रे धुवा आएको। के भन्नुभयो ज्ञान?
पछाडिबाट बल्छ रे।
बल्ल जस्तै भइसक्यो हौ यहाँ त। फेरि एकपल्ट दिनु दिनु। 9 बजेर 9 मिनट गयो होइन रातिको। अनि हामी भर्खर हिलेबाट फेरि सेकुवा खाएर झर्दैछौँ। जाउँ र। हाँ हेर्नु न, त्यत्रो ऊ आउँदो रहेछ, नदेखेको यार, यहाँ आएपछि देखेको। एकछिन एकछिन, क्या चिप्लिरहेको क्या। बाइक त गुटुङटुङ नाच्छ त हौ। त्यसको गट्टी गट्टीमा भरियो कि माटो। स्वर्गै पुगे जस्तो भइहाल्यो नि होइन, त्यो हिलोबाट आउँदा त। सो गाइज, यस्तो डरलाग्दो ठाउँ छ यो। अब एक ठाउँ चाहिँ हिँडाउनुपर्छ विविधलाई पर चाहिँ। त्यही त, नहिँडे त ठाउँ पुगिँदै पुगिँदैन नि हौ। यतातिर आइसके पछाडि त कहाँ माथि टुप्पोमा पुग्छ त, कस्तो दामी हुन्छ यार माथि।
बाटो कति हुन्छ त, बाटो त बिच मन्दिर जान हिँड्नुपर्छ।
अँ, नजाउँ भन्छ। यस्तोमा पाएछ त। ल। हिउँ परेको बेलामा त यो बाटोमा त कहाँ यसरी हाँक्नु सक्नु, चिप्लेर चिप्लेर ऊ तलैबाट देउराली तलै कि टेन्ट मागेर सुत्नु पर्ला त्यस्तैतिर। जहिले पनि यहीँसम्म मात्र आउनु लेख्दो रहेछ यार मेरो चाहिँ भाग्यमा। अस्ति नै पिकनिक खाँदै गर्दाखेरि यहीँ। ब्याग त्यहाँ राखौँ न, कि चिया खाएर जाने है? जाडो भयो। यहाँ कफी नै बनाउँछ नि हौ, यहाँ कफी नै बनाउँछ यहाँ हाम्रो। हाँ, फोटो र माथि माथि खिचौँ न।
मिठो रहेछ।
मलाई चाहिँ अलिकति धेरै नै हालिदिनु।
धेरै नै दाइ।
हाँ, धेरै छ।
तपाईँलाई नि खाइहेर्नु ल, बराबरै छ, अब कसैको स्वादमा फरक।
धेरै नै रहेछ दिदी, यसो गर्नु न।
ए, त्यहाँ अडिन्न त्यहाँ।
अडिँदैन कि, अडिँदैन त, म यहाँ गरिदिन्छु। यहाँ अलिकति कफी थपिदिनु थपिदिनु।
थोरै यहाँ राख्नु न।
म त अलिक कडै खान्छु कि।
बनाएको चाहिँ सक्यो, धुलै थपिदिन्छु ल।
ल, धुलो धुलो धुलो। कस्तो मजा आयो कि जिन्दगीको गोरेटोमा। भेद भाइ है, भेद भाइलाई त जति बेला पनि जिस्काउनु मात्रै मन लाग्छ त, भेद भाइ भेद भाइ मात्रै भन्नु मन लाग्छ त।
मिठो हुन्छ धन्य। ठिकै छ।
ठिकै छ। धनबिरे बिस्कुट खानु, धनबिरे बिस्कुट खानु, त्यो एउटा धनबिरे बिस्कुट दिनु न उहाँहरूलाई, उहाँहरूले खानु भएको नरिवलको।
गुरुङ कान्छा र राई कान्छाले थापा कान्छालाई बङ्गुरको मासु खुवायो।
अझ के होला जस्तो छ। बब्बाल बब्बाल, म चाहिँ एक्स्ट्रा स्ट्रङ कफी बनाउँदैछु नि। दामी। त्यो बिस्कुट खोल्नु न, हान्ने हुन्छ।
तपाईँहरूलाई?
मलाई पर्दैन।
भाइ त।
हान्दै हान्दै एक एक। अनि पो बाक्लो अनि कफी ठिक हुन्छ। हिँड्नुपर्छ यहाँ माथि, एकपल्ट त साह्रो पार्छ, निकै निकै उकालो छ त। सो हामी चाहिँ अहिले यो तिनजुरेमा छौँ। अब कता देखिँदैछ तिनजुरेमा चाहिँ चट्टसँगले स्ट्रङ ब्ल्याक कफी र धनकुटाको प्योर प्योर नरिवलको बिस्कुट खाँदैछौँ होइन।
नरिवल पाउँछ है, ठुक्ने हाल्नु पऱ्यो,
चुल्की होइन यहाँ पसिना।
अलिक गिलो हुन्छ नि खाने।
म जहिले पनि यता आउँछु, यहीँसम्म मात्रै आउनु लेखाएको रहेछ क्या। सो त डेफिनेटली गइन्छ, तर आज चाहिँ रात पनि परिसक्यो, अब 5 नै बजिसक्यो। अनि हामी छौँ सदाको चाहिँ यो तिनजुरे एरियामा। अनि यहाँ चाहिँ हामीले ब्ल्याक कफी पाउँछ यो होटलमा होइन, एकदमै। नत्र भने तपाईँ जति गाउँ गाउँ साइडतिर जानुहुन्छ यस्तो ब्ल्याक कफीहरू त्यति पाउनुहुन्न क्या, त्यो चियाहरू चाहिँ पाइन्छ, तर यहाँ चाहिँ पाइन्छ। एन्ड अब हामी चाहिँ कफी खाएर यो माथिको डाँडा, यो पाथिभरा मन्दिर निस्किन्छौँ। एन्ड त्यही हो।
एउटा बाइक अपडेट गर्नु छ,
बाइक के अर्डर गर्ने हो?
क्रस एक्स अस्ति पाएको थिएँ
चाहिँ क्रस एक्स नकिने पनि हुन्छ भाइले
होइन, मेरो ड्रिम बाइक हो, मलाई सेटिस्फाईको लागि किन्ने कि, लङ लास्टिङको होइन, लाइक बेचिहाल्ने अलिक चलाएर
हो। अब हामी मोटो भ्लग यता त गर्ने मान्छेलाई त रिलायबल बाइक नै चाहिन्छ।
त्यो हो। तर लाइक अब अफरोड छ नि त, अलिकति अफरोड ठाउँमा जाने, कुदाउने, अलिकति साइको साइको देखाइदिने कि भ्यूहरू
ल यस्तो घाम डुबिसके पछाडि रातिभन्दा साँझको समयमा पनि यो ठाउँमा आइन्छ भन्ने जिन्दगी गरेर मैले कहिले सोचेको थिइनँ।
दिउँसो भए अलि लाइट आउँथ्यो।
आइपुग्यो
जिन्दगीको गोरेटोमा।
है। म विविधलाई पनि पुरै जिन्दगीको गोरेटोमा भन्ने लगभग मुखमा झुन्डन लागिसक्यो है।
आम्बो डल्लै थकै लाग्यो नि त हौ अहिले त।
कोरोना भाइरस लागेको छ कि रे उता दार्जिलिङतिर।
कोरोना भाइरस अब त आइपुग्यो, अब त आइपुग्यो।
भ्यू दामी हो, दामी भ्यू।
सधैँ आउँदाखेरि यस्तो भिड हुन्थ्यो, आज त लगभग हामी नै हो। अब यो कति एक्ज्याक्ट टाइम पो हेर्नु पऱ्यो, 6 बजिसक्यो हौ साथी हो। सो जिन्दगीको गोरेटोमा है अब रातै परिसक्यो भनौँ न, अब साँझको पनि 6 बजिसक्यो। हामी पाथिभरा मन्दिरमा छौँ। पक्का जिन्दगी गोरेटोमा केही हुन्छ होइन, यो राम्रै हुनुको लागि हो क्या यो चाहिँ। एन्ड हामी पाथिभरा भगवती मन्दिरको प्राङ्गणमा छौँ। कस्तो खालको फिलिङ्स आइरहेछ भन्दाखेरि गाइज, फिलिङ्सको कुरै नसोध्नुहोस् होइन। चिसो छ, हावा सिर चलिरहेछ। अनि हामी पोखरा बेनीबाट ब्रदरहरू आउनु भइरहेछ। And for the first time हामी भेटेको। अनि त्यस पछाडि सँगै राइडमा आएको छौँ। आज होल डे हामी छौँ सँगै सँगै। भगवान् हुन्छ नि मन्दिर छ यहाँ, भगवती मन्दिर। यो समय ओ my God, ल है ल है ल है, यो चाहिँ तिनजुरे पाथिभरा भगवती पाथिभरा मन्दिर।
कति हिउँ रहेछ त,
अनि राति छ हिउँ रहेछ तल देखिन्छ। यो चाहिँ बेलुका रातिको 6 बजेको दृश्य चाहिँ यस्तो देखिन्छ है साथीहरू, यस्तो देखिन्छ। तल चाहिँ पुरै हुन्छ नि, अब हुस्सु लागेर केही देखिँदैन, अलिअलि हिउँको हुन्छ नि तपाईँलाई जमिरहेको तल देख्छौँ। गुराँस फुलेको छैन, अब लाली गुराँस फुल्ने पनि सिजन आउँदैछ, कोपिलाहरू देख्छौँ। अनि यहाँ चाहिँ बलि चढाउँछ है साथी हो, टक्क यहाँ चाहिँ खसी बोका ल्याउँछ, चट्ट छिनाउँछन्। अनि यो चाहिँ मन्दिर हो होइन। ल असतमा सद्गमय तमसोमा ज्योतिर्गमय मृतम अमृतम गमय कृपेशवाय नमः। भित्र त बत्ती पो बलिरहेछ त यार।
के गरेर यो गायत्री मन्त्र पढ्नु भयो क्या?
हो त यार, के म त यो भनेको चाहिँ सबैलाई रक्षा गर्ने खालको मन्त्र हो क्या। आमा यहाँ त दियो बलिरहेछ हौ साथी हो,
मान्छे आउँछ होला नि।
यो निप्दैन। आमा यार, संसारमा सबैलाई सुख देऊ होइन मान्छेले। वेद भाइ ल यहाँ आएर एकपल्ट भगवान्लाई यसो उहाँ दर्शन गर्नु, मेमोरी कार्डको रिटर्न हुन्छ।
अघि नै भनिसकेँ।
साथीलाई मेमोरी कार्ड इरर भएर तनाव भइरहेछ।
ए भगवान्, मेरो के भन्नु भने कि अब
अरू त्यस्तै होस् होइन,
जिन्दगीको गोरेटोमा भगवान्
मेमोरी कार्ड इरर भइरहेछ, त्यो चाहिँ वापस हुनु पऱ्यो होइन, सबै फाइल वापस आउनु पऱ्यो, सबै भिडियो भिडियो
इरर भइरहेछ, राम्रो बनाइदिनुहोस्, सबै फाइल वापस आउनु पर्यो।
अहिले फेरि पाथी भएर माता उत्पत्ति भएर त मलाई दुःख
तथास्तु भनेर। ल गाइस, जिन्दगीको गोरेटोमा अब राति नै हुनुपर्छ होइन, बेलुका साँझको 6 बजी पाथिभरा मन्दिरमा यो तिनजुरेकोमा अवस्थित आएर यसरी दर्शन गर्ने घुम्ने महापुरुषहरू चाहिँ हामी नै हौँला होइन। सो एकदमै खुसी लागिरहेछ। सो पोखराबाट ब्रदरहरू आइरहनु भएको छ। अब चाहिँ हामी यहाँबाट झर्छौँ होइन, अब देउरालीतिर झर्दाखेरि अब रात परि नै हाल्यो, अब कता बस्ने हो के बस्ने हो अब तलतिरै देखा जाएगा। हाम्रो बटालियन चाहिँ यता छन् फेरि।
कोनो बात नहीं, मुर्गीका डाँट नहीं। पूर्वेली guys, please subscribe my channel है, MRB vlog छ।
सब्सक्राइब गरिदिनु पऱ्यो है। मैले भनेको छैन है, म खासै मान्छेलाई सब्सक्राइब त्यति खासै भन्दा पनि भन्दिनँ, तर चाहिँ हाम्रो चाहिँ चट्ट यहाँ हुनुहुन्छ हुन्छ नि, पोखराबाट त्यत्रो आइदिएर हुन्छ नि, हामी यता बसन्तपुरतिर पूर्वतिर घुमिरहेका छौँ हाम्रो। अनि हाम्रो MRB vlogs धेरैले सब्सक्राइब गर्नुभएको छ, मलाई थाहा छ पूर्वतिर पनि, अनि सब्सक्राइब गरिदिनु पऱ्यो है अझै पनि।
Thank you so much.
अनि यो भनेको हाम्रो एउटा कम्युनिटी हो, हामी डिफ्रेन्ट ठाउँतिर जान्छौँ, रमाइलो गर्छौँ, त्यो रमाइलो गरेको एक्टिभिटिजहरू तपाईँलाई सेयर गर्छौँ, त्यो एक्टिभिटी सेयर गरेर कतिपय इन्फर्मेसनहरू तपाईँलाई पनि इन्फर्मेटिभ हुन्छ। सो अब हामी यहाँबाट धेरै खिच्दैनौँ, अब त रात पनि परिसक्यो एन्ड हुतिन्छौँ होइन। मेबी अब भरे होटलमा गएर हामी कुन होटलमा बस्छौँ अथवा कहाँ होटल पाउँछौँ पाउँदैनौँ होइन, त्यो कुरा हामी एकपल्ट देखाउँला, त्यो तलतिरै भेटौँला गाइस। ल see you.
See you.
Oh my goodness guys, अहिले चाहिँ हामी भर्खर माथि तिनजुरे पाथिभरा मन्दिरबाट झरेर रातिको 6 बजेर 25 मिनट, 6:30 भइसक्यो, झमक्क रात परिसक्यो। माथि चाहिँ कति मैले जुन पनि कहीँ देखिरहेको छु, जुनेली रात हो कि के हो है, त्यति अँधेरो त भएको छैन कि एकछिनमा अँधेरो हुन्छ। हामी झर्दैछौँ तल अब यहाँ।
हो त जुनेली पर्सि फागु पूर्णिमा
ए हो जुनेली रात। अब हामीले ओहो भनिसकेपछि एउटा बाइक आउँदैछ, खुसी लाग्यो। कोही बाइक त आउँदो रहेछ नि। ए विविध नै पो रहेछ त पुरा साथीको साथको बेला के राति होइन। ओ विविध, डर लाग्यो कि क्या हो, डर लाग्यो कि क्या हो?
किन रुनेको र?
अनि पनि फर्क्यो त।
फर्केर आयो त।
ल्याउन आएको कहाँ गयो त?
ए आज हामीले चाहिँ हिस्ट्री नै क्रिएट गरौँ गाइस, जिन्दगीको गोरेटोमा यस्तो राति झर्दैछौँ बत्ती बालेर हामी देउराली तल जङ्गलको बाटो अफरोड, अनि देउरालीबाट चाहिँ आज हामी अब देउरालीमा त के बस्नु, बसन्तपुरमासम्म झर्छौँ। बसन्तपुरमा होटल खोजी कार्य हुन्छ, सो होपफुली पाइन्छ होला। मेरो पछाडिको ब्रेकै लागेको छैन क्या।
ब्रेक लागेन?
ताती होला कि, ब्रेकै लागेको छैन। दामी हुन्छ क्या अब यो बाटो चिल्लै चिल्लो छ होइन, फर्किँदा नि हुन्छ।
मन्दिर
बसन्तपुर है गाइस, बसन्तपुर भन है। ओइ खोइ
एउटा होटल बुक गरौँ फोन हानेर होइन, त्यही होटल भनौँ न।
चाहिँ हामी अहिले बट्ठाको बसन्तपुरमा झऱ्यौँ माथि तिनजुरेबाट।
भने होइन, धरानमा घुम्ने चाहिन्छ नि त हामीले।
अनि यो बसन्तपुर बजार अघि हामी माथिबाट झरेको थियौँ होइन, अहिले चाहिँ हामी बजारबाटै जाँदैछौँ। यहाँ मान्छेहरू आउँछ कता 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 कताबाट घुम्नको लागि।
9 बजीतिर त 10 बजीतिर घुम्नु त।
यहाँ अहिले 7 बजे होइन, 8, 9, 9:30, 10 बजीतिर पुगिन्छ। बहिनी मलाई अलिकति एउटा बटुकामा पानी दिनु न हौ, मेरो त बाइक
ए बटुकोमा पानी देऊ न हो, गर्मीमा खर्रेछ हो।
अलिकति दिनु होइन, खानेको लागि होइन, त्यहाँ अलिकति।
बाल्टी खर्रियो, कहाँबाट पाल्नु भयो होला?
तर तर
हामी पश्चिमबाट पाल्नु भएको।
ए आमा कत्रो आगो बोलेको है, आगो रे धुवा आएको।
बल्छ है पछाडिबाट।
के भन्नुभयो
पछाडिबाट बल्छ रे।
बल्ल जस्तै भइसक्यो हौ यहाँ त। फेरि एकपल्ट दिनु दिनु,
यहाँ बाल्टीमै लगेर हाल्नु
बाल्टी त नहाल्ने।
होइन, सेलाउनु दिएन भने झन् तात्तिन्छ त।
यता बस्दाखेरि होटल कता छ दिदी?
होटेल अन्नपूर्ण या
आनन्द आएको तिमी बस्नु अनि हामीलाई पो गाह्रो, हामीलाई आनन्द आयो।
बस्ने भए बस्छौँ, चल्ने भए चलाउँ ल।
चलाउनु क्या, धरान घुम्दै छैन, धरान घुम्नु पऱ्यो नि त।
हिजो मेला गइए गइएन?
गइयो।
गइयो, रमाइलो भयो।
लडेर है बेनी जस्तो याद आएको कि मलाई।
के हो बाइकमा लडेको?
होइन, मान्छे लडेको के, अनि पुलिस पछि पछि दौडिने कि अब।
ए 9 बजेर 9 मिनट गयो होइन रातिको। अनि हामी भर्खर हिलेबाट फेरि सेकुवा खाएर झर्दैछौँ। अनि हामी गुफा पोखरीसम्म पुगेनौँ, फर्क्यौँ, तपाईँलाई अवगत छँदैछ। अनि हामी बसन्तपुरमा बस्ने प्लान थियो होटलमा, त्यहाँ पनि बसेनौँ होइन, बरु 1-2 लिटर पेट्रोल हालेर हामी फर्क्यौँ। अनि हामी आज गएर भेडेटारमा बस्नेवालामा छौँ। So I'm not so sure होइन, म चाहिँ सायद भेडेटारबाट पनि झर्छु कि, बट मेबी हामी आज भेडेटारमै बस्नु जस्तो लागिरहेछ। एन्ड हामीले होटल पनि बुक गरिसकेको छौँ। अब यहाँबाट हाम्रो सिधै यात्रा भेडेटारमा हुन्छ गाइज। अनि यसो हजुरहरूलाई अपडेट गर्नको लागि अब यहाँबाट भेडेटार पुग्नको लागि हामीलाई कम्तीमा 1 घन्टा 50 मिनट त लाग्छ डेफिनेटली पनि, होइन लाग्दैन, 1 घन्टा आधी जस्तो लाग्छ। सो फाइनली 10 बजेर 16 मिनटमा हामी भेडेटार आइपुग्यौँ गाइज होइन। भेडेटार त टुवालोले केही नदेखिने रहेछ हुस्सुले। सो अब हामीले यहाँ चाहिँ रुम खोज्नुपर्नेछ है। हामीले होटल बुक गरेको छौँ। एन्ड यही हो होटल चाङचङहिम। घुमाम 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 घुमाम। दामी ठाउँमा होटल छ क्या हाम्रो, लोकेसन त दामी। यो स्पोट त्यहाँ त छैन होला ठाउँ। सो बाइक यहीँ राख्ने हो क्या। फुटबल पनि आइरहेको छ यार, म्यान्चेस्टर युनाइटेड म्यान्चेस्टर सिटी रहेछ यार। मेरो त म्यान्चेस्टर युनाइटेड हो। कति कति गोल भयो कि भएको छैन। हामीले अघि मैले फोन गरेको थिएँ नि अघि ब्रदर तपाईँलाई, ओयोबाट बुक गरेको थियौँ कि, त त्यहाँ चाहिँ सिङ्गल भनेर भयो के अरे होइन, 3जना बस्ने खालको एउटा रुम बनाउनु पऱ्यो क्या।
मेरो बाइक धुवा फालेको चाहिँ फाल्दै छैन, याद गर्नुभएको छ?
धुवा फालेको छैन, छैन छैन।